देखेपछि मेरो सबै कुरा खुलेर आइहाल्छ, समस्या छैन। तर जीवन भनेको कहिले हाँसो, कहिले रोदन, कहिले खुसी, कहिले दुखी, कहिले उकालो, कहिले ओह्रालो, यस्तै छ। हामी हिँड्ने बाटोहरू अनवरत रूपमा अगाडि बढ्दै गर्दा विभिन्न बाधा अडचनहरू, समस्याहरू जीवनमा आउँछन्। त्यो तपाईँ हामी भोग्दै भोग्दै अगाडि बढेका छौँ। त म पनि केही समय अगाडि केही दुःखद परिस्थितिमा परेँ। जुन दुःखद परिस्थितिमा त म परेको थिएँ थिएँ, त्यसमाथि पनि त्यसलाई अतिरञ्जित गर्ने काम घरभित्रबाटै सुरु भयो। घरभित्रबाटै मेरो भएको इज्जत, प्रेस्टिज, प्रतिष्ठालाई नै सिद्ध्याउनुपर्छ भन्ने मान्यताले एकदमै ठुलो खालको चलखेलमा उहाँहरू लाग्नुभयो दुई चारजना। तर सिङ्गो देशवासी तथा प्रदेशमा रहनुभएका नेपालीभाषी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूको जुन आशीर्वादले गर्दा आज युवराज चौलागाई फेरि पनि तपाईँहरू बिचमा नाच्दै, गाउँदै, रमाउँदै र पीडालाई शोकमा शक्तिमा परिणत गर्दै पेसा हो, पेसाको मर्म र धर्मलाई एउटा सार्थकता दिँदै अगाडि बढिरहेको अवस्था छ। त्यो तपाईँहरूले बुझिराखेकै कुरा हो, मैले धेरै बोलिरहनु पर्दैन। त म तपाईँहरू बिचमा कुनै दुःखको कुराहरूलाई जोड्न चाहन्न, आज तपाईँहरू बिचमा रमाउनको लागि आएको हो। मुटुभित्र चोट बोकेर पनि यो अनुहारको मुस्कान छर्नु परेको छ। मुटुभित्र चोट बोकेर पनि यो अनुहारमा मुस्कान छर्नु परेको छ। आज तपाईँहरू बिचमा नाच्न र गाउनको लागि युवराज खुत्रुक्क तल झरेको छ, होइन? त्यस कारणले तपाईँ हामी एउटा छिमेकी, मेरो घर आनन्दपुराली हो, तपाईँहरूलाई सबैलाई थाहा छ, कतिलाई थाहा छैन भने पनि पक्कै थाहा पाउनुभयो होला। चौरी देउराली गाउँपालिका वडा नम्बर 7 मादनपुराली बिङथली भन्ने ठाउँमा मेरो घर हो र बिङथलीबाट तल तल बाँधबेसीमा मेरो खेती छ। त्यहाँ मेरो चाहिँ बेसी तल गोठ पर्छ। तपाईँहरूको तल कुन ठाउँ तल हजुरहरूको बेसी? खरेघाट बेसी जस्तै मेरो पनि बाँधबेसी तल छ, होइन हजुर? त्यसरी चाहिँ तपाईँ हामी उकाली ओह्राली गर्दै, खेतीपाती गर्दै आज विभिन्न दुःख र सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेका तपाईँ हामी सबै हो। त्यसकारण।